स्वस्तिकजी, हजुरलाई स्वागत छ आज हाम्रो पोडकास्टमा।
Thank you so much.
के छ? के छ हजुरको खबर?
मेरो सबै ठिक छ, हजुरको के छ?
मेरो पनि ठिक छ। हजुरको एजमा प्रायः जसो मान्छेहरू विदेश जाने होइन, अनि नेपालमा केही गर्न पनि डराउने, हजुरलाई पनि त्यस्तो पर्यो होला नि त, अब केही गर्न खोज्दा घरबाट सपोर्ट नहुने कि घरबाट सपोर्ट थियो हजुरलाई?
तँसँग पैसा कम छ भने म तँलाई डोमिनेट गर्छु, तँलाई म अझ डराउँछु, तँलाई काम गराउँछु। अब नर्मल म जब गर्न गएँ अरे 10-15 हजार पाउँछु, ठुलो ठाउँमा काम गर्न गएँ एक्सपिरियन्स चाहिन्छ। म 5 क्लासमा हुँदा बाबा र मम्मीको डिभोर्स भयो होइन। डिभोर्स भएपछि त्यो बेला म बच्चै थिएँ, मलाई डिभोर्स भनेकै थाहा थिएन। I was a child, 11-12 वर्षको बच्चा होइन।
लाइक हजुरले, मैले भिडियोमा हजुरको हेरेँ, बच्चाहरूलाई पनि हजुरले हेल्प गर्नुहुन्छ भिडियोहरूमा, त्यसको कारण के? हजुरको बाल्यकाल अलिक सङ्घर्षपूर्ण भएर हो कि के? 1 करोडको च्यालेन्ज त लिनु भएको छ, प्लस 12 लाखको लोन पनि छ, अनि त्यस्तो प्रेसराइज फिल गर्नु हुँदैन लाइक अब के गर्छु?
अब त्यही कुरा म चाहिँ अब मेनिफेस्टिङमा बिलिभ गर्छु।
स्वस्तिकजी, हजुरलाई स्वागत छ आज हाम्रो पोडकास्टमा।
Thank you so much.
के छ? के छ हजुरको खबर?
मेरो सबै ठिक छ, हजुरको के छ?
मेरो पनि ठिक छ। हजुरको रियल नेम स्वस्तिक कि लोबेन?
मेरो दुवै हो एक्चुअली भन्नै पर्दा। मेरो बच्चा बेला अब नरनको नाम चाहिँ मेरो लुबेन थियो होइन। लुबेन मैले अझै पनि वर्डहरू छ पछाडि, तर म भन्दिनँ किनभने मान्छेहरू भन्छ नि नरनको नाम भन्नु भनेर। एउटा सानो पार्ट चाहिँ लुबेन हो। अनि त्यसपछि मेरो रियल नाम चाहिँ स्वस्तिक, स्वस्तिक होइन स्वास्तिक हो।
अनि लोबेन राख्नुको कारण?
लोबेनको मिनिङ लोबेन मैले मिनिङ बुझेअनुसार चाहिँ मैले रिसर्च गरेँ, मलाई पनि एक्ज्याक्ट थाहा थिएन।
मिनिङ भन्नु न।
हेल्थ वेल्थ र गुड लक हुँदो रहेछ। हामी
यो लोबेन आफै I mean स्पेलिङहरू मिलाएर राख्नुभयो कि जस्ट मिनिङ थाहा पाएर राख्नु भएको छ?
मिनिङ थाहा पाएर राखेको।
मिनिङ थाहा पाएर।
एक्ज्याक्टली मैले रिसर्च गरेर, म रिसर्च बढी गर्छु आउल के राति म धेरै उठ्छु, बिहान 9-10 बजीसम्म सुतेर बस्छु, त्यो थिङ्किङ बढी आउँछ राति।
अनि लाइक अब लभ एन्ड क्याफेबाट हजुरले आफ्नो जर्नी स्टार्ट गर्नुभएको छ, कन्टेन्ट थ्रुबाटै कन्टेन्ट पनि सेयर गर्नुभएको छ हजुरको जर्नी यहाँसम्मको। धेरै हजुरको एजमा प्रायः जसो मान्छेहरू विदेश जाने होइन, अनि नेपालमा केही गर्न पनि डराउने, हजुरलाई पनि त्यस्तो पर्यो होला नि त, अब केही गर्न खोज्दा घरबाट सपोर्ट नहुने कि घरबाट सपोर्ट थियो हजुरलाई?
मलाई घरबाट सपोर्ट थिएन, नाइको बराबर नै थियो, फाइनेन्सियली सपोर्ट थिएन। अब काम मैले सुरु गरिसकेपछि चाहिँ हो नि त गर्न त भन्ने भयो। त्योभन्दा अगाडि जबै गर, एउटा नर्मल जब गर, 15-20 हजार एउटा हामीलाई, हामी नेपालीको बानी कस्तो भन्दा एउटा सेफ्टी चाहिन्छ क्या, मिडल क्लास फ्यामिलीलाई सेफ्टी चाहिन्छ नि त। फर्स्ट प्रायोरिटी ल फिक्स स्यालेरी हुन्छ, यति पैसा आउँछ, फिक्स नै हुन्छ। तर बिजनेस भनेको त टोटली डिफ्रेन्ट कन्सेप्ट हो। किनकि अब यो एजमा मान्छेले पैसा कारणले धेरै हेपेको छ क्या, उहाँले पैसा कम भएर धेरै हेपेको छ क्या। अनि त्यही टपिकमा मैले चाहिँ घरमै अब ट्याकल गरेर म पैसा पनि लिँदिनँ होइन, मलाई जस्ट गर भन्नु, म तपाईँसँग पैसा लिँदिनँ, म इन्भेस्टमेन्ट म्यानेज गर्ने काम मेरो, म जताबाट पनि इन्भेस्ट गर्छु भने। पहिला त सक नै हुन्थ्यो, गर्न सक्छ कसरी गर्छ, यस्तो क्वेसनहरू माइन्डमा आउँथ्यो। अनि when I started, त्योभन्दा अगाडि म एउटा मार्केटिङ म्यानेजरको काम गर्थेँ एउटा रेस्टुरेन्टमा। अब पुरै कुरा त नखोलौँ, बट मलाई स्यालेरी चाहिँ त बुझेन 1 मन्थको हिसाबमा मार्केटिङ म्यानेजरको यस्तो पोस्टमा गएर is
like तपाईँको एज भन्नुभयो 19 छ, हजुरले मार्केटिङ पनि गरिसक्नु भएको रहेछ।
फर्स्ट मैले स्टार्ट गर्दाखेरि 18 थियो, 19 लाग्नेवाला थियो। सो मैले चाहिँ 19बाटै स्टार्ट गरेको थिएँ। मान्छेहरूको कन्फ्युजन नै त्यही छ क्या, 1-2 वर्षदेखि 19 नै छ भन्ने क्वेसन्सहरू मैले धेरै देखिरहेको छु। मैले कहिले पनि रिप्लाई दिँदिनँ त्यो कुराको। एक्चुली म 19 नै हो, 2063, 63, 3 महिना 8 गते, असर 8 गते।
अनि हजुरको पढाइतिर अहिले के छ?
मेरो यस्तो हो, अहिले भन्दा पनि बच्चा बेलामा चाहिँ अब सानो सिनेरियो क्रिएट भएको थियो घरमा। बाबाले अलिकति रक्सी खानुहुन्थ्यो त्यो टाइममा, अनि घरमा सानोतिनो झगडाहरू भइराख्ने पहिलेदेखि एभ्री डे सुनिराख्नु पर्ने। म 4-5 क्लासमा थिएँ, मेरो दिदी छ, मेरो दिदी 10मा पढ्थ्यो। अनि झगडा पर्दा पर्दै सानो अब एउटा झिल्का फायर बन्नु पुग्यो। अनि म 5 क्लासमा हुँदा बाबा र मम्मीको डिभोर्स भयो होइन। डिभोर्स भएपछि त्यो बेला म बच्चै थिएँ, मलाई डिभोर्स भनेकै थाहा थिएन। I was a child, 11-12 वर्षको बच्चा होइन, अझ सानो थियो होला क्यालकुलेट गर्ने हो भने चाहिँ। अनि रुममा गएको, कहिले पनि मम्मी रुमबाट बाहिर निक्लिनु भएको मलाई थाहै थिएन।
अनि सडनली रुममा गएर हेर्छु, तालचा लगाइरहेछ। I was shocked, किनभने यत्रो वर्ष त्यो बच्चाले देखिसकेको थियो कि मम्मी घरबाट बाहिर ननिक्लेको। अनि बाबाको अफिस गएँ, त्यही नजिकै हो, यता लभिङ मल पुल्चोक साइडमा। अनि बाबाकोमा गएर चाबी मागेँ। अनि बाबा मम्मी कहाँ जानुभयो भनेर सोधेको, डाइभोर्स भयो, डिभोर्स भयो भन्नुभयो क्या। अनि म त के हो त्यो टर्मै थाहा छैन मलाई, वर्डको मिनिङै थाहा छैन, बच्चाले के सोचोस्, आउनुहुन्छ होला भनेर चुप लगाएर घर गएँ। लुगा लगाइरहेको थिएँ कि स्कुलको ड्रेस, मम्मीले भन्नुहुन्थ्यो लुगा खोल्न त, मोजा सोजा निकाल, हात खुट्टा धो, अनि आएर खाजा साजा बनाइदिन्छु खा भन्नुहुन्थ्यो। त्यसको लागि वेट गरेर बसिरहेको थिएँ कतिखेर। अनि म निदाएछु, राति भइसक्यो, दिदी ट्युसनबाट आयो, अनि ड्रेस किन चेन्ज नगरेको भाइ भने क्या। अनि मम्मीलाई कुरेको, अन्त दिदीले पनि मम्मी आउँदैन अब होइन। अनि म रोएँ क्या, बच्चाले के नै गर्थ्यो क्या, मम्मी आउँदैन भने चाहिँ म रोएँ होइन। केही टाइमपछि मम्मी आउनुभयो, अनि फ्यामिली पुरै डिसमिस्डै भयो। अब बाबा पनि रक्सी खाने होइन, अनि मेरो सेकेन्ड मम दिदी बनिदियो क्या। तर म 5बाट 6मा जाँदा जाँदै दिदी पनि बिहे भयो भने दिदी पनि गयो। अनि I was totally alone. जिन्दगीमा कहिले पनि एक्लै सुतेको थिइनँ कि, कि त मम्मी कि त दिदी होइन। अनि त्यहाँ बेलादेखि त्यो पोइन्टमा आएर I realise म अब अलोन छु होइन। बाबा राति आउने, रक्सी खाएर आउने, अब धेरै जस्तो झगडाहरू पनि हुन्थ्यो होइन बाबासँग।
बाबासँग।
बच्चा बेलामा अब मुखामुख पर्ने क्या, अब तैँले गर्दा तेरो मम पनि गयो, तेरो दिदी पनि गयो भन्ने जस्तो स्टेटमेन्ट युज गर्ने बच्चा बेला होइन। अनि म फुल्ली ब्रोकन भइसकेको थिएँ। अनि मैले सुसाइड अटेम्प्टहरू पनि ट्राई गरेको थिएँ म सानो हुँदाखेरि। म अब टोलरेटै गर्न सक्दिनँ होइन, न एक्लै सुत्न सकिरहेको छु, डर लागिरहेको छ। र फेरि त्यो टाइममा अब मम्मीहरूले यता बोक्सी सोक्सीको कुरा पनि गर्ने क्या। अनि त्यो बेला बिलिभ पनि लाग्न थाल्यो। अनि राति राति सुत्दा सुत्दै तर्साउने यताउता जस्तो कुराहरू भयो क्या। अनि त्यसपछि चाहिँ म अब सक्दैन होइन, म दुब्लाउँदै गएँ क्या, यति दुब्लाएँ म होइन। हुन्छ है, बाबाको एउटा गुड पोइन्ट चाहिँ के भन्दा काम चाहिँ गर्ने, मेहनती, ओभरे, बिहान 4 बजे पत्रिका बेच्न जाने, अनि फेरि घर आउने, 9 बजे घर आउने, 10 बजीसम्म खानासाना खाने, 10 बजे काममा जाने, अनि बेलुका होइन, बिहान 4 बजे बिहानदेखि 9 बजीसम्म काम, 9 बजेपछि 10 बजे फेरि स्टेसनरीको काम थियो बाबाको, मेनली भारी बोक्ने, सामानहरू यताउता पुऱ्याउने काम थियो होइन।
10 बजे राति?
अनि क्लब घुम्दै गयो नि त, अनि बेलुका 5 बजेपछि बाबाको छुट्टी हुन्थ्यो। अनि बाबा जाने रक्सी खान जाने, रक्सी खान जाने, अनि म रक्सी खान जाने, बेलुका 9-10 बजीतिर आउने, यस्तो हल्लिएर आउने कि त्यो बच्चाको लागि त्यो कुरा कमन भइसकेको थियो क्या।
अनि दिनभरि तपाईँ एक्लै? हजुर।
मैले त बच्चैदेखि देखेको कुरा हो नि त, मलाई कमन लागिसकेको थियो। अब के बोल्यो भने झगडा पर्छ, अब खानासाना नि अब त्यही टाइमदेखि मैले बनाउनु थालिसकेको थिएँ होइन। अनि म स्कुल जान्छु भन्थेँ क्या, बाबा 10 बजी कामबाट निक्लिने नि त, अनि म ड्रेस लाउँथेँ, म 5-6मा हुँदाखेरि, अनि ड्रेस लाएर बाबासँगै निक्लिन्थेँ क्या। अनि मेरो स्कुल त्यहीँ थियो, बाबाको अफिस चाहिँ यो साइडमा थियो क्या, ठ्याक्कै अपोजिट डिरेक्सनमा। बाबा काममा जाने, स्कुलको घन्टी बज्थ्यो क्या, घन्टी बज्ने बित्तिकै म रुममा आउने, अनि फेरि ड्रेस चेन्ज गरेर बस्दिनँ क्या, लुगा के नर्मल ड्रेसमा होइन। अनि म स्कुलै नगइदिने कि। कतिचोटि त बाबाले फाइन्ड आउट पनि गर्नुभएको थियो, मलाई थल्नु पनि भएको थियो। हुन त हो, बच्चा बेलामा पढ्नुपर्छ सबैलाई थाहा छ, तर सबैमा यो लागु हुन्छ भन्ने छैन है।
हजुर।
अब मान्छेको आफ्नो आफ्नो पर्सपेक्टिभ हुन्छ नि त, मैले जे गरेको अरूले गर्न सक्छ भन्ने हुँदैन, अरूले गरेको मैले सक्छु भन्ने हुँदैन होइन।
हजुर।
अनि त्यो बेला मेरो बाबाको साहुले ट्याब दिनुभएको थियो, त्यो बिग्रिसकेको थियो क्या, कनेक्ट गरेर चाहिँ चलाउनु मिल्ने, नत्र ब्याट्री डेड के, कनेक्ट गर्ने चार्ज गरेर चलाउनु पर्ने।
हजुर।
टोसिबाको ट्याब्लेट थियो, 512 MB RAM थियो क्या, अहिले हाम्रो 8 GB 16 GBसम्म RAM छ नि, त्यो बेला 512 MBको RAM थियो। अनि त्यो बेला भिडियोहरू हेर्नु थालेको थिएँ। अनि मैले डिस्कभर गर्दै जाँदा मैले सबै कुरा रियालिटी भन्थेँ क्या, बच्चा माइन्ड नै हो, डोरेमोन पनि रियलमा एक्जिस्ट गर्छ भन्ने सोच्थेँ क्या म, एभ्री त्यो बच्चाको माइन्ड होइन। अहिले पनि धेरै कुरा याद छ मलाई त्यो टपिकमा। अनि त्यही गर्दा गर्दै अलिअलि अलिअलि गरेर मैले भिडियोजहरू बनाउनु थालेँ क्या आफै घरमा।
कति वर्षको उमेरमा स्टार्ट गर्नुभयो?
म त्यो बेला त्यही 11-12 नै थियो नि, सबजना गइसकेपछि म घरमा एक्लै थिएँ, नाच्दै बस्थेँ कि यत्तिकै।
11-12मा?
म 11-12 वर्षको थिएँ आफै।
हजुर।
त्यसरी मेरो जर्नी स्टार्ट भयो। अनि त्यही पोइन्टमा चाहिँ मैले रियलाइज गरेँ क्या, अब मेरो एउटा मात्रै फ्यामिली छैन, फ्यामिली डिस्ट्रिब्युट भइसक्यो, बाबा एउटा साइडमा छ, मम्मी एउटा साइडमा छ। अब टाइम बित्दै गयो, मेरो पढाइ 5सम्म it was very okay क्या, लास्टै दामी थियो। अनि 6 क्लासबाट नोज ब्लिडिङ हुने, रिङ्गोटो लाग्ने, स्कुल पनि अब 365 दिन लाग्थ्यो भने म 50-60 दिन पनि जान्थेँ कि जान्दिनँ थिएँ, त्यही नै हाफ प्लेटमा फर्केर घर आइदिने कि। मैले पढाइमा गएर पनि फोकस भएन त्यसपछि। अनि 6बाट 7मा गएँ। 6मा म एउटा सब्जेक्टमा फेल भएको थिएँ लास्ट टर्ममा, तर स्कुलमा अब अगाडिसम्म जहिले पास भइरहेको स्टुडेन्ट होइन, सबै चिने कि फेरि स्वस्तिक भन्ने एउटा मात्रै म मात्रै थिएँ। अनि पास गराइदिनु भयो होइन, अलिकति मार्क्स पुगेको थिएन, पास गराइदिनु भयो। 6बाट 7मा जाँदा यस्तो झुर भइदियो मेरो पढाइ। 8वटा सब्जेक्ट थियो, 7वटामा फेल लास्ट टर्ममा, तर पनि मलाई पास गराइदियो स्कुलबाटै पास गराइदियो, इलिगली होइन लिगली नै कि, किनभने म स्विच गर्नेवाला थिएँ स्कुल होइन।
स्कुलबाट।
मेरो मम्मी आएर रुनुभयो कि, आफ्नो मम्मी आएर रुनुभयो, म छोरालाई लिएर जान्छु, म हेर्न सक्दिनँ छोराको यस्तो हालत।
मम्मी आउनुहुन्थ्यो हजुरलाई भेट्नलाई डाइभोर्स भएपछि पनि?
आउनुहुन्थ्यो, बेला बेला आउनुहुन्थ्यो। अनि त्यसपछि कुराकानी हुँदा हुँदै मम्मी स्कुलको टिचरहरू सबजना अगाडि रोएको क्या। त्यो बेलादेखि मान्छेले चाहिँ मलाई अरूभन्दा डिफ्रेन्ट पाउँथ्यो क्या, म टोटल्ली डिफ्रेन्ट क्या, अरू पुरै खेलेर बसिरहेको हुन्छु, म बोर्डमा हेरेर टोलाइरहेको हुन्छु कि होइन, त्यस्तो त्यस्तो सिचुएसन्सहरू हुन्थ्यो। अनि त्यसपछि चाहिँ मम्मीले मलाई एक वर्ष भक्तपुर लिएर जानुभयो। म भक्तपुरमा एक वर्ष पढेँ। फेरि 8 क्लासको पनि छुट्टै स्टोरी छ है। 8 क्लासमा मम्मीसँग बसेँ, जसो तसो पाल्नुभयो। मम्मीले पनि मलाई नराम्रो भन्दिनँ त्यसो किनभने मम्मी पनि एक्लै हुनुहुन्थ्यो। अनि 8 क्लासको लास्टतिर लकडाउन स्टार्ट भयो। म त्यो बेला पनि एउटा सब्जेक्टमा फेल भएको छु, 8को लास्टमा बिएलई होइन, म फेल भएको रहेछु। तर लकडाउनले गर्दा, कोरोनाले गर्दाखेरि पास गराइदिने भन्ने कुरा भयो कि सरकारकै। अनि त्यहाँबाट पनि म बचेँ। मेरो 5, 6, 7, 8, 9मा पनि म फेल भएको, रिएक्जाम भयो, म पास भएँ।
हजुर।
10मा जसो तसो 2.41को जिपिए आएको थियो मेरो होइन, बिलो एभरेज क्या, बल्ल बल्ल पास, कनी कनी पास। 11मा म फेरि फेल भएँ, रिएक्जाम दिएँ अकाउन्टको, म पास भएँ। अनि 12मा चाहिँ अनएक्सपेक्टेडली मेरो इगोले गर्दा पनि होला, म अलिकति इगोइस्ट पर्सन छु, गुड इगो राख्छु होइन, ब्याड इगोसँग काम गर्दिनँ। त्यसमा चाहिँ मेरो राम्रै भनौँ न 75-76% पर्सेन्टमा क्यालकुलेट गर्दा लगभग 3 जिपिए भनौँ न, त्यस्तो आयो। अनि I was म आफै सक भएको कि होइन, यस्तो वर्षको त्यो चेन्जेस पछि पनि म कलेज नगइकन पनि I can pass. बिजनेसमा त के हुन्थ्यो भन्दा मैले बाहिरको इन्भाइरोमेन्ट हेरी हेरी नै बिजनेसको थ्योरीको क्वेसनहरू गरिदिन्थेँ क्या। फेरि म न्युमेरिकलमा अहिले पनि विक नै हो होइन, त्यस्तो भयो। अनि back to the family topic है, मम्मीले हजुर भन्नु न,
म एउटा कुरा सोध्न चाहन्छु हजुरलाई। हजुरले भन्नु नि त, अब हजुरको बाल्यकाल पुरै सङ्घर्षबाटै जानुभएको छ, हजुरको बुवासँग कस्तो रिलेसन छ? लाइक
अब टोटली अहिले जस्तो हाम्रो हात हुन्छ नि, एउटा वाइट एउटा चाहिँ अब स्किन कलर डिफ्रेन्ट हो नि त होइन, मान्छेको हरेक फिङ्गर प्रिन्ट त सेम हुँदैन भन्ने होइन।
हजुर।
अब पहिला चाहिँ हुन्छ नि, बाबाले लकडाउनको सेकेन्ड लकडाउनमा रक्सी छोडिदिनु भयो होइन, बिस्तारै बिस्तारै म मम्मीकोमा हुँदाखेरि बाबाले छोडिदिनु भयो। अनि बाबाले सेकेन्ड लकडाउनमा बिहे गर्नुभयो होइन, अनि मम्मीले बिहे गर्नुभयो, बाबाले बिहे गर्नुभयो। अनि सबै कुरा वाज गोइङ फाइन। म बाबाकोमै आएर बसेँ 8 पछि होइन, 8 पछि बाबाकोमै आएर बसेँ। अनि 9, 10 कन्टिन्युसली अब नयाँ मम्मीकोमा भयो। मम्मीले भन्छ राम्रै गर्नुहुन्छ र सबै राम्रै छ भनौँ न। अब कहिलेकाहीँ त चित्त दुखिहाल्छ कुनै कुनै कुरा the point अब होइन, you know that. अनि मेनली भनेको त्यसरी नै हाम्रो दिन बित्दै गयो, दिन बित्दै गयो। अनि राम्रै भयो, सबै कुरा राम्रै भयो गयो। फ्यामिलीबाट पनि काम गर भन्ने भयो। म एक महिना जस्तो चाहिँ फर्स्ट टाइम मोबाइल पसलमा काम गर्न गएको थिएँ। त्यो मोबाइल पसलमा काम गरेको चाहिँ एउटा मार्केटिङ म्यानेजरको काम गरेँ लगभग एक वर्ष जस्तो।
हजुर।
एक वर्ष होइन, 4-5 महिना। मलाई आफैलाई मन परेन क्या, मेरो मनको त्यो बच्चा त्यो जाग्न थाल्यो क्या, यसकै लागि हो त यो काम गरिरहेको। म जहिले पनि आफ्नो मान्छेले सिम्प्याथी भन्ला आफ्नो ठाउँमा ठिक छ, मेरो लागि त मोटिभेसन हो नि यार होइन। बच्चा बेलामा त्यही हिसाबले त्यो बच्चा रोएको देखेर नै अहिले के म त्यस्तो हुँदैन, म मर्न चाहदिनँ नि, म कसको लागि जिउनु भन्दा आफ्नो लागि, त्यसपछि फ्यामिलीको लागि हो। अनि मान्छेहरू फ्यामिलीको लागि जिउँछु, म पहिला आफ्नो लागि जिउँछु, त्यसपछि फ्यामिलीको लागि म जिउँछु।
अहिले पनि म झगडा गरेर आउँछु धेरै केसहरूमा। मैले स्टार्ट गरेँ, म लगभग 12 सकेपछि नै मेरो क्याफेको 11देखि नै हो, म क्याफेहरू डर डुल्न थालिसकेको थिएँ। मेरो बच्चा बेलामा ड्रिम थियो क्या, एउटा क्याफेमा जाने अनि आफै पर्सनली एक्लै बसेर कफी खाने क्या। त्यो पुरा भयो। यो कुरा त पुरा हुनसक्छ टाइमसँग भने म किन क्याफे खोल्न सक्दिनँ त भन्ने पनि एउटा माइन्डमा आयो। अनि हामी नर्मली डुल्दै गर्दा डुल्दै गर्दा मैले त्यो क्याफे देखेँ जुन पाटनमा छ,
लोभेन्स क्याफे।
लोभेन्स क्याफे। त्योभन्दा अगाडि छुट्टै क्याफे थियो, एनिम टाइपको थियो। मैले
ए, योभन्दा अगाडि पनि खोल्नु भएको
होइन, त्यही मान्छेहरूको जुन ठाउँमा खोल्नु भएको थियो त्यो मान्छेहरूले चाहिँ लिभ गरायो क्या, त्यो ठाउँ नचलेर, सिधा त्यो ठाउँमै नचलेर क्या। तर म यति कन्फिडेन्स थिएँ कि म नचल्ने ठाउँलाई पनि चलाइदिन्छु, एउटा इगो क्या। अनि हुन्छ कुराकानी गऱ्यो, त्यो सेटलमेन्ट हुनलाई टाइम लागेको थियो। हुन त मैले भिडियोमा डे टूमै देखाइदिएँ, तर मेरो 2-3 महिनाको प्रोग्रेस थियो क्या। मसँग पैसा थिएन फेरि, I was at zero, जिरोबाटै सुरु गरेँ है मैले, जिरो प्राउडली भन्न सक्छु होइन।
हजुर।
अनि त्यसपछि भिडियोज, बिजनेसको भिडियोजहरू बनाउँदै थियो मार्केटिङ म्यानेजर हुँदाखेरि मान्छेहरूले मलाई जज गर्न थाल्यो क्या यही टपिकमा, तिम्रो आफ्नो बिजनेस छैन, अरूलाई बिजनेस गर्ने के सल्लाह दिँदा। मेरो लागि गुड पोइन्ट बन्थ्यो क्या त्यो
त्यही पोजिटिभ इगो जुन भन्नुभयो हजुरले, पोजिटिभ इगोले।
पोजिटिभ इगो। म जहिले पनि पोजिटिभ वेमा सोध्छु क्या, उसले भन्यो भने त ठिक हो, गरेर देखाइदिउँ न त।
हजुर।
If I'm saying like म सक्दिनँ होला त भने, अनि आफैलाई question first who am I भनेर क्वेसन गर्छु कि म को हो, म गर्न सक्छु होइन, सेल्फ क्वेसनिङ गर्छु। अनि let's go भने मैले।
लाइक अहिले पनि मान्छेहरूले बिजनेस गर्न त खोज्छन् होइन, तर मेन प्रब्लम भनेको पैसा म्यानेज गर्ने। तपाईँले जुन स्टार्ट गर्नुभयो नि त, हजुरले आफ्नो जुन कन्डिसन भन्नुभयो त्यो पैसाको कतिको अप्ठ्यारो पऱ्यो हजुरलाई?
मेरो यो पनि इन्ट्रेस्टिङ टपिक छ एउटा। अब स्टार्ट गर्नै पर्दाखेरि मैले 7 दिनभित्र क्याफे खोल्छु वाला च्यालेन्ज दिएको थिएँ क्या। अहिले जस्तो मैले 1 करोडवाला पनि च्यालेन्ज दिएको छु अब बढ्दै जाँदा होइन।
हजुर हजुर
अनि 7 दिनवाला च्यालेन्ज, 7 दिनभित्र चाहिँ म क्याफे खोलेर देखाउँछु जुन हदसम्म। मसँग पैसा थियो थिएन कसैलाई पनि भनेको थिइनँ मैले। अनि दिन बित्दै गयो, day 1 of opening my own cafe भनेर भिडियो हालेँ। अनि म लोकेसन फाइन्ड गर्दैछ, हामी लोकेसन खोज्न गयौँ भनेर भिडियो हाल्थेँ। नेक्स्ट भिडियो फेरि अलिकति बुम भइदियो क्या। Day 2 of opening my cafe, मैले प्लेस भेटाइसकेँ, अब नाम पनि सोचिसकेँ।
हजुर।
इफ तपाईँले आफ्नो क्याफे खोल्दा नाम राख्नुहुन्थ्यो भने के नाम राख्नुहुन्थ्यो मलाई सजेस्ट गर्नु होला भने।
मैले हजुरलाई बिगिनिङदेखि नै हेरिरहेको छु हजुरको भिडियोहरू।
अनि मान्छेहरूको टनाटन कमेन्ट आउन थाल्यो त्यो भिडियोमा। अहिले मेरो हिसाबमा 8 लाख 9 लाख भ्युज छ होला, 7-8 लाख भ्युज छ होला। मेरो त्यो भिडियो बुमै भएको हो क्या, एक दिनमा 2 लाख गएको थियो। मेरो लागि फर्स्ट टाइम थियो त्यो डे 2 वाला भिडियो, लाइफमै 2 लाख भ्युज गएको फर्स्ट भिडियो त्यो थियो।
हजुर
म खुसी थिएँ लास्टै, हेर्दा हेर्दै स्लो बर्न गर्दै त्यो भिडियो 7 लाखसम्म पनि पुग्यो। म खुसी भएँ, मोटिभेसन छुट्टै आयो।
हजुर
अनि त्यो भिडियोको एन्डमा मैले के भनेको थिएँ भन्दा, म कहिले पनि मागेर गर्दिनँ, if invest गर्नु मन छ भने डिएम गर्नु होला। 3टा स्टेटमेन्ट अहिले पनि गरेर हेर्दा आउँछ। अनि म राति सुतेँ, बिहान हेर्छु त लिस्ट 150जना प्लस मान्छेको इन्भेस्ट गर्नु रेडी क्या, विदाउट नोइङ मी, मेरो बोलीको भरमा म प्राउड फिल गरेँ क्या।
हजुर
त्यो बच्चा बेलाको सपना फेरि याद आउँछ क्या। अनि कन्भिन्स घरमा त्यस्तो भन्दा पनि I have tackled जस्तो लाग्यो क्या। अनि धेरैजनालाई फिल्टर आउट गरेँ, किनभने मेरो कन्डिसन एउटै थियो। अहिले मेरो स्टार्टिङ फेज हो, जे पनि हुनसक्छ, म डुब्न पनि सक्छु, म चल्न पनि सक्छु। मेरो मोटिभ 60% चल्नेछ, 40% केही नहोला भन्ने छ।
हजुर
फर्स्टमा त रिस्क थियो नि त होइन, बिजनेसको बारेमा त्यस्तो धेरै नलेज थिएन, थियो आफ्नो ठाउँमा ठिक छ।
हजुर।
मैले आफ्नो क्याफेको इन्टेरियर डिजाइनिङहरू, तपाईँको एभ्री फर्निचरहरू पनि सबै आफैले गरेको क्या। मैले र भिडियोजहरू पनि बनाएको थिएँ, तपाईँलाई थाहा होला, गाडीमा सामानहरू बोकेर लगेको होला, स्टोभ बोकेर लगेको होला, एउटा एउटा कुरा आफ्नै आँखाले हेरेर बनाएको हो क्या। मलाई त्यही भएर पनि मेरो फर्स्टको पाटनको क्याफे चाहिँ लास्टै माया लाग्छ, बच्चा जस्तो लाग्छ क्या। अब मलाई चाहिँ के लाग्छ भन्दा, इफ केही कुरा गर्दैछ भने त्यो कुरालाई चाहिँ बच्चा सम्झेर गरेर क्या, किनभने स्टार्टिङ तिमीले जन्माएको हो नि त, पाल्ने पनि तिम्रो काम हो, कसरी पाल्छ कसरी ठुलो गर्छ त्यो हाम्रो आफ्नो जिम्मा हो क्या होइन।
अनि त्यहाँको इन्भेस्टमेन्टको जुन भन्नुभयो नि 150 प्लस इन्भेस्टमेन्टको लागि आएको थियो नि, अनि तपाईँले
अब टेक्स्ट आएको थियो, अनि फिल्टर आउट गरेर मैले 5-6जना निकालेँ, कसैले 50 गर्नुभयो, कसैले 1 गर्नुभयो, त्यसरी गर्दै जानुभयो।
हजुर
त्यसपछि हाम्रो इन्टेन्स टपिकहरू पनि अगाडि आउँछ है, यो टपिकमा है, यो टपिकले मलाई कति पेलेको छ भन्ने कुरा मलाई थाहा छ क्या। हाम्रो क्याफे मजाले ल 6-7 लाख रुपियाँ इन्भेस्टमेन्ट भयो, मेरो गल्ती भयो, तपाईँहरू नगर्नु होला। गल्ती चाहिँ के भयो भन्दाखेरि मैले ब्याकअपमा पैसा राखेन।
मेरो 6-7 लाखको इन्भेस्टमेन्ट आयो, 6-7 लाख नै इन्भेस्ट गरिदिएँ क्या, होइन। मसँग ब्याकअपमा 20-30 हजार रुपियाँ थियो जुन स्टक किन्न गइरहेको थियो। स्टक किनेपछि त त्यो पैसा सक्यो, तर अझै पनि कन्फिडेन्स थियो क्या माइन्डमा, होइन मान्छे आउँछ। मैले ओपनिङ गरेदेखि तपाईँको मान्छेको फ्लो कमै भइरहेको थियो, 9,000, 10,000, 12,000, सानो स्पेस थियो क्या, रेन्ट चाहिँ अलिक महँगो थियो, 12, 14, 16, 15, 16सम्म पुगेको, त्योभन्दा बढी म भन्न पनि भन्दिनँ किनभने भएको पनि छैन, होइन। अनि हाम्रो मन्थली नेटमा धेरै नबस्ने, ग्रस चाहिँ 2 लाख जस्तो क्रस हुने क्या, नेट हेर्दाखेरि 50-60 हजार जस्तो मात्रै बाँकी हुने, नेक्स्ट मन्थको लागि ठिक्क हुँदै गयो हुँदै गयो हुँदै गयो। बिचमा मलाई प्रोटेस्ट र दसैँले धक्का दियो क्या, होइन, धक्का दियो। अब त्यो केसमा मैले पैसा बचाउन सकिरहेको थिएन, किनभने अर्को महिना त्यो पैसा वेस्ट भइदिरहेको थियो, होइन। त्यसरी नै मोमेन्टसम्म चल्दा चल्दै मैले पे गर्न पाइरहेको थिइनँ जुन इन्भेस्टरलाई मैले वादा गरेको थिएँ। अनि त्यो सिचुएसनले गर्दा चाहिँ अलिकति टपै भयो भनौँ न, होइन। त्यसपछि मलाई धक्का जब मैले फिल गरेँ नि, मलाई झन् मोटिभेसन आयो कि। मेरो एउटा सानो लाइन छ कि म आफूले आफूलाई सेल्फ भनेर आउँछु,
सपना कुनै गाह्रो लाग्यो भने त्यसलाई अझै ठुलो सपना बनाइदिने होइन।
अझै ठुलो सपना यस हो। यो कुरा जब मान्छेले मोटिभमा लिएर हेर्छ नि, अब मैले भने नि 10-12 लाख त्यो बेलाको लागि ठुलो कुरा हो क्या। जब मैले करोडको सोध्छु त्यो 10-12 लाख मलाई सानो लाग्छ नि त। मैले भन्नु खोजेको त्यो हो क्या, कमसेकम 10-12 लाख, 14 लाख, 15 लाख होइन सानो लाग्छ क्या। मैले भन्नु खोजेको त्यही हो। अनि बिचमा फेरि अब क्याफे सेलिङको कुरा भयो मेरो। मलाई पर्सनली भन्नुपर्दा मैले कस्तो मोमेन्ट देखाएको छु भन्दा त्यहाँ मान्छेहरू भुइँमा बसेर खाना खाएको मोमेन्ट के, प्याक भएर भुइँमा उठेर पनि खाएर क्या, त्यस्तो क्या मान्छेहरू आउँथ्यो बस्थ्यो नै क्या। किनभने मेरो लाइनले गर्दा, मेरो हुन्छ नि मेरो मेहनतले गर्दा स्पेसली भनौँ न, धेरैजना आउनुभयो। I was really proud of that क्या। अहिले पनि मलाई लास्टै खुसी लाग्छ। अनि त्यसरी नै बित्दै गयो बित्दै गयो बित्दै गयो, फेरि सोचेको कुरा चाहिँ ठ्याक्कै पुगिरहेको थियो। 7 दिनमा खोल्थेँ भने 7 दिनमा खोल्थेँ। त्यसपछि सोची मात्रै रहेको छु कि मलाई सेफ चाहिने थियो भने सेफको आफै टेक्स्ट आउँछ, मलाई स्टाफ चाहिने थियो भने त आफै टेक्स्ट आउँछ, होइन। त्यस्तो यस्तो केसेसहरू हुन थाल्यो क्या। अनि ल अब लाइफले एउटा पाथ दियो भन्ने हो क्या। म कन्टिन्युटी दिन ट्राई गरिरहेको थिएँ, बिचमा ग्याप भयो त्यो महिना चाहिँ, त्यही प्रोटेस्टहरूले यताउता गर्दाखेरि साथीहरूसँग नै अलिकति लेनदेन मिलेन क्या। मेरो साथीहरू थियो दुईजना, तपाईँलाई पनि थाहा होला, कुरा गर्न चाहन्न म।
अहिले त पनि त अब हजुरले सर्ट पिरियड अफ टाइममै लोबेन्स क्याफेदेखि लिएर अहिले नयाँ पनि खोल्नु लाग्नु भएको छ होइन, हजुरको कतिको इम्प्याक्ट परेको छ कन्टेन्ट क्रिएसनले गर्दा हजुरको बिजनेसमा?
हजुर, ओके, यही कुरा गर्नुपर्दा कन्टेन्ट क्रिएसनले I think अहिलेसम्म जुन पनि क्याफे,
किनभने हजुरलाई पनि मैले चिनेको हजुरको कन्टेन्ट क्रिएसनकै जर्नीले चिनेको।
हो यो राइट, अहिले यतिसम्म चाहिँ भएको छ। अहिले म जता पनि जान्छु मलाई काहीँ न काहीँ मान्छेले चिन्ता हुन्छ, स्पेसली रेस्टुरेन्ट, बार, ठमेलतिर एभ्रिवेयर के भिडा जस्तै कि यताउता यताउता।
हजुर।
अनि मलाई त्यो बच्चा बेला याद आउँछ क्या, यो चाहिँ यो मेरो ड्रिम थियो यार, मेरो ड्रिम थियो नि त यो त भनेर त्यो कुरा अझै पनि हिट गर्छ होइन। अनि त्यस्तै त्यस्तै गर्दाखेरि अब चाहिँ अलिकति रिस्क रेटमै पुग्न लागिसकेको बिचमा, किनभने मान्छे नै हो, रिस्क लिने भन्दैमा म चाहिँ कस्तो भन्दा रिस्क लियो भने म डराउँदिनँ कि, साइलेन्ट भइदिन्छु क्या, के गर्ने त, के गर्ने त ब्रो होइन भन्नेवाला क्वेसन आउँछ अझै पनि माइन्डमा। अनि त्यसरी अब यसरी बसेर हुँदैन भन्ने भयो। मेरो एकजना मित्र, मेरो फलोवर हुम I trusted, लास्टै ट्रस्ट गरेर उसले चाहिँ म क्याफे किनिदिन्छु, तिमीलाई पनि सपोर्ट हुन्छ भन्यो। अनि म त खुसी भएँ, किनभने त्यो टाइममा म अलिक विक नै थिएँ, क्याफे सेटर भयो भने म बरु नयाँ कुरा गर्छु अनि केही टाइम होल्ड गर्छु कि त्यसलाई नै कन्टिन्युटी दिन्छु सोचिरहेको थिएँ कि। अनि उसले एक महिना भन्यो, एक महिनापछि किन्छु भन्यो, ल डन, हरेक दिन भेट्थ्यौँ हामी। एक महिना भिडियो हेरिरहेको छ भने बुझ तिमी पनि यो कुरा पब्लिकली भन्न सक्छु मैले यो कुरा। अनि एक महिना बित्यो, 2 महिना बित्यो, 3 महिना बित्यो, दसैँ आयो भन्यो, दसैँ गयो, तिहार आयो भने तिहार गयो। मलाई 3-4 महिना 5 महिना त मङ्सिरमा पैसा आउँछ भने मैले सबसँग डेडलाइन लिएको क्या। मलाई त के भन्थ्यो भन्दा मलाई पुरानो इन्भेस्टरलाई पे गर्नुपर्ने थियो नि त, किन त भार त थियो नि त मेरो लागि। मलाई म कस्तो छु भार होइन, मलाई पैसा तिर्नुपर्छ भन्ने भार थियो क्या। उसले दिन्छ अनि अलिकति पनि मलाई ढुक्क हुन्छ, क्याफेको लगभग जस्तो त्यस्तो दिन त पाउँछु नि हुन्छ भने मलाई मङ्सिर 2 गतेको टाइम दियो क्या, यही मङ्सिर 2 गतेको। अनि मैले सबसँग 6 गतेको टाइम मागेको क्या, त्यतिसम्मको मलाई उसले ट्रस्ट दिलाएको थियो क्या होइन।
अनि लास्टमा आएर पोखरा भएको थियो क्या हो, केही नभन्नु। 6 गते सबले मलाई टेक्स्ट गर्यो क्या, म बिरामी परेँ क्या, किनभने त्यो टाइमको लागि मलाई 6 लाख रुपियाँ ठुलो थियो नि त। अनि म बिरामी नै भइदिएँ, म हस्पिटलै जानुपर्ने टाइपको सिचुएसन भयो। अनि मैले त्यही टाइममा सोचेँ अहिले म कोहीसँग बोल्दिनँ, तर म जब उठ्छु मलाई कसैले छुन सक्दैन। इगो आयो क्या, एक हप्ता जस्तो बिरामी भएँ। मलाई धेरैजना लेबल केसको पनि वार्निङ दिएको थियो, त्यो आफ्नो ठाउँमा टपिक छुट्टै छ होइन।
कस्तो वार्निङ?
पैसा पे ब्याकको टपिकमा अहिले पनि त्यो केस चलि नै रहेको छ।
हजुरको इन्भेस्टरहरूले, इन्भेस्टरहरूले केस पनि भएको छ।
इन्भेस्टरहरूले भएको छैन, गर्छु चाहिँ भनेको मैले भने टाइम म्याटर्स नि त।
हजुर
अब सबैको अहिले ठिक टाइम चले पनि नराम्रो हुनसक्छ, कसैको भयो हुनसक्छ, भयो भने त दिन्छु नि, त्यही भनेको मैले। त्यसरी नै कुरा गर्दा गर्दै एउटा इन्भेस्टरहरू भेटाएँ मैले, उहाँहरूले चाहिँ मसँग काम गर्ने भन्नुभयो। अनि त्यहाँबाट काम स्टार्ट भयो भनौँ। जेनरली बुझ्नु पर्दाखेरि चाहिँ मैले पनि अहिले पनि मेरो फुल ओनरसिप प्रोग्रेसमा छैन, किनभने मसँग पैसा छैन।
हजुर।
मैले करोडौँ कमाएर मैले खोलेको क्याफे पनि होइन, मेहनतले गरेको सबै कुरा बोलीले।
ओनरसिप चाहिँ कसको फेरि?
ओनरसिप हुनुहुन्छ, म पनि छु, नभएको छैन, 3जना पार्टनर छौँ हामी,
तिनजना। अनि तिनजना पार्टनरसँग रिलेसनसिप राम्रै छ?
राम्रै छ। मेरो लागि उहाँहरू गुरु नै भनौँ, मेरो विक स्टेजमा आउनुभयो, त्यही ठुलो कुरा भयो होइन। अनि त्यसरी नै हाम्रो चल्दै चल्दैछ अहिलेसम्म पनि। यस्तो यस्तै कुरा हो। अब फ्यामिली पनि अहिले चाहिँ अलिकति परिस्थिति ठिक छैन, किनभने म कस्तो मान्छे भन्दा मलाई अलोन बस्न मनपर्छ क्या, एक्लै बस्न मनपर्छ। जति म एक्लै बस्छु त्यति क्रिएटिभ थिङ्किङ आउँछ क्या होइन। मेरो चाहिँ एउटा मोटिभ हुन्छ, अब मान्छेहरूको हुन्छ कि हुँदैन थाहा होइन, तर आज मेरो 50,000 भ्युज भएको छ भने मेरो भोलि 1.5 लाख आओस्, 2 लाख आओस् भन्ने मोटिभले नै काम गर्छु, आउँछ पनि क्या, किनभने त्यो फिक्स्ड गरेरै मैले काम गर्छु। यस्तो मार्केटिङ फर्मुलाहरू छ होइन, यस्तो यस्तो कुराहरू छ।
लाइक हजुरले, मैले भिडियोमा हजुरको हेरेँ, बच्चाहरूलाई पनि हजुरले हेल्प गर्नुहुन्छ भिडियोहरूमा, त्यसको कारण के? हजुरको बाल्यकाल अलिक सङ्घर्षपूर्ण भएर हो कि के?
त्यो राइट। अब मान्छेहरूले के सोध्छ भन्दा बच्चाले काम गरिरहेको छ भन्छ क्या, बच्चालाई काम गर्नु त गराउनु त हरेसमेन्ट हो सबको नजरमा, तर मेरो नजरमा मैले त्यो देखिनँ क्या।
हजुर
म कहिले पनि एकतर्फी कुरा सुन्दिनँ क्या। मान्छेले भन्छ आफ्नो ठाउँमा छ, उसको पनि त बुझ्नु पऱ्यो नि त, उसको बाध्यता, उसको सानो भाइको चिया बेच्ने भाइको मम्मी बाबाको नराम्रो सम्बन्ध रहेछ, मम्मी पनि अब काम गर्ने, छोरालाई पनि काम गराउनु, मम्मीभन्दा छोरी बढी छोराले कमाउने क्या, चिया बेचेर हुन्छ धेरै कमाउँदैन बिचरा, 300-400 रुपियाँ कमाउँछ।
हजुर,
मेरो माइन्डमा हिट गऱ्यो, पानी परिरहेको थियो, पानी परिरहेको बेला पनि चिया बेचिरहेको छ क्या। ल यो भाइको स्टोरी म देखाउँछु, त्यहाँबाट मेरो केही पनि प्रोफेसन तपाईँलाई थाहा होला नेपालमा टिकटकबाट इन्कमको जिरो सोर्सै छैन, मैले अरू प्लेटफर्ममा राखेको पनि छैन।
त्यो त बाध्यताले हो।
I can proudly say that क्या, मान्छेले पैसाको लागि गरेको भन्छ, म पैसा है। मलाई चाहिँ के लाग्छ भन्दा मान्छेले के भन्छ भन्दा क्यामेरामा देखाउनु हुँदैन यो कुराहरू, हेल्पिङ गरेको नदेखाएसम्म मान्छेलाई मोटिभेसन पनि आउँदैन क्या।
त्यो त मैले पनि सुनेको छु कि मान्छेले भ्युजको लागि पैसा कमाउनुको लागि गर्छ, तर म पर्सनली के बिलिभ गर्छु, त्यो भिडियो एउटा हजुरको एउटा भिडियोले धेरैजना इन्सपायर पनि हुन्छ के होइन?
धेरैजना होइन, धेरैजना त्यो भाइलाई यति धेरैजनाले चिनाएको नि त्यो भिडियोबाट, यति धेरैजनाले सबले फोटो खिचेर लगाएर चाहिँ भाइले सुनाउँदै थियो बिचरा है। तर के गर्नु, चिया बाइक माथि स्टेजमा पुग्नै सकेन। म पनि त्यस्तो फाइनेन्सियल स्टेबल छैन कि, मेरो ड्रिम त त्यही हो, यो 1 करोड कमायो भने म कसै न कसैको लाइफ चाहिँ सेट गर्छु भनेर बसेको छु क्या, त्यो पर्सनल क्या। म 1 करोडमा मात्रै सीमित चाहिँ हुँदैन, म अझै बढाउँछु।
यो 1 करोडभन्दा अगाडि हजुर हाम्रो अडियन्सलाई भनिदिनु न, हजुरको जुन यो विदिन 1 इयर 1 करोडको च्यालेन्ज जुन लिनुभएको छ त्यसको बारेमा भनिदिनु पहिला।
मेरो यो च्यालेन्ज चाहिँ थिङ्किङमा पहिल्यै थियो, तर कुन बेला स्टार्ट गर्ने भन्ने कुरा म कन्फ्युज थिएँ। मेरो प्लानिङ अहिलेदेखि होइन, पहिल्यैदेखिको हो। लाइक यो मार्केटमा नि त्यो थिएन होला कि, बच्चा बेलामा भन्थेँ मैले साथीलाई पनि, तर त्यसो 1 करोड भयो के गर्थेँ, चक्लेट किन्थेँ भन्थेँ यताउता भन्ने। अनि सानो सानो कुराले त्यो माइन्डै त्यो गरेर राख्ने कि कताबाट चाहिँ कताबाट पैसा आउँदो रहेछ। धेरै मिडियम छ त पैसा कमाउने अहिले, ब्ल्याकमा जान्छ भने खोल्दै मसाज सेन्टर, के केमा जान्छ तिमी, बार पब खोल्दै, मलाई पनि खोल्न मन छ है सिधा कुरा होइन। म धार्मिक आफ्नो ठाउँमा छु, तर म मासु खान्छु क्या, त्यही भएर म आफूले आफूलाई प्योर चाहिँ भन्दिनँ है।
म राम्रो काम गर्छु, हिँड्छु। अब त्यसमा डिबेट उठ्ला, ठिक छ, माछा मासुको डिबेट, सागको डिबेट कहिले पनि कम्प्लिट हुन सक्दैन। यो भनेको अपोजिसन पार्टी हो। यो पुरै सिरिजै भन्छ होला, कुनै दिन डिस्कस गरौँ होइन, धेरै कुरा भन्छु त्यसको बारेमा नि। अनि त्यस्तै गरी भनौँ न, मैले च्यालेन्ज चाहिँ अचानकै स्टार्ट गर्दा हो क्या, एकदम ऱ्यान्डम थिङ्किङ आयो। म मेरो टाउकोमा 12 लाखको लोन छ क्या, प्राउडली भन्न सक्छु। मान्छेले कहिले पनि आफ्नो दुःख नदेखाउ भन्छ क्या, मेरो थिङ्किङ अनुसार दुःख देखाउ यार, किनभने त्यो दुःख तिमीले पनि पाएको हुनसक्छौ।
हजुर।
मेरो मममा कतिजना हुन्थ्यो, भाइ तिम्रो 12 लाख त के हो र, म त 50 लाख डुबाएर बसेको छु, 1 करोड डुबाएर बसेको छु भन्छ। मैले पनि भनिदिन्छु प्राउडली, छ नभए मेरो इन्भेस्टमेन्ट लोन बन्न पुग्थ्यो, त्यो मेरो गल्ती होइन, म तिर्छु पनि भनेको छु, पब्लिकली पनि फ्रिली भनिदिइरहेको छु कि मलाई भाग्नु साग्नु केही पनि छैन।
हजुर।
अनि त्यसपछि अब गोल 1 करोडको मात्रै भएन, 1 करोड 12 लाखको भयो क्या। 12 लाख त मलाई क्लियर गर्नु छ, त्यसपछि करोड कमाउनु छ नि त। अनि जर्नी स्टार्ट गर्दै गर्दा अझै पनि मैले केही कुराहरू राखेको छैन होइन,
अनि यो एनाउन्स गर्दा हजुरलाई प्रेसर फिल भयो कि मोटिभेसन फिल भयो?
मलाई मोटिभेसन फिल भयो।
मोटिभेसन बढेको?
तर यति कुरा चाहिँ तपाईँलाई म क्लियरली भनिदिन्छु, 1 करोडको च्यालेन्ज लिएको छ भन्दैमा 1 करोड कमाउनै पर्छ भन्ने छैन। 60 लाख कमाउला, 70 लाख कमाउला,
फेरि त्यही लागु हुन्छ, केही कुरा गाह्रो लाग्यो भने थिङ्क बिग होइन।
अब त्यही कुरा थिङ्क बिग भन्दैछु त, मैले 60-70 लाखसम्म त कमाउला नि त यार, 60% जाला कि। अब रिजोर्टको सपना सोचिरहेको छु भने कमसेकम क्याफेसम्म त पुग्न सकौँला भन्ने मोटिभ हो क्या। पुगिन्छ भने जस्ट फिल्डबाट बाहिर निक्लिनु पऱ्यो। मलाई पनि पहिला धेरै नै टपिकमा फ्यामिली सपोर्ट भएपछि त हामी पनि गर्छौँ, पैसै हो सबै, हुन त हो पैसै हो सबै कुरा, तर जिरोबाट पनि स्टार्ट गर्न सकिन्छ भन्ने कुरा म ल्याउनु खोजेको त्यही कुरा हो।
अनि अहिलेको जेनेरेसनमा प्रायः सब प्रायःभन्दा धेरैभन्दा धेरै होइन मानिसहरू बिजी हुन्छन्, डिस्ट्र्याक्टेड हुन्छन्। कोही रिल स्क्रोल गरेर बसिरहेछ होइन, कोही रिलेसनसिपको चक्करमा आफ्नो टाइम पास गरिरहेछ, कोही एउटा राम्रो अपर्च्युनिटी खोजिरहेछ होइन। तर तपाईँ पुरै डिसिप्लिन भएर काम गर्दै यहाँसम्म पुग्नु भएको छ। अरू हाम्रो अडियन्सहरूलाई के भन्नुहुन्छ? हजुरको डिसिप्लिन र निरन्तरता जुन दिनुभएको छ त्यसको कारण के हो? कसरी यति डिसिप्लिन हुनुहुन्छ?
मेरो कारण त दुःखै भन्छु म फर्स्टमा, पहिलेदेखि पाएको दुःख क्या। अहिले पनि अब कुनै कुनै कुराले त हिट गरिहाल्छ, ट्रमामै गएको हो, डिप्रेसनमै गएको मान्छे, नोज ब्लिडिङ हुन्थ्यो भनेपछि बुझ्नु न, ट्रमामै गएको मान्छे हो कि एउटा टाइममा। अनि त्यो बेलादेखि मैले सोचि नै सकेको थिएँ क्या, म यत्तिकै चाहिँ जानेवाला छैन है, यत्तिकै जाने, 10,000 कमाउँला, 15,000 कमाउँला, यता घरमा के दिनु, आफ्नो ममलाई के दिनु, सक्यो त। बिजनेसमा त्यही हो, कि त सेफ्टी खोज कि त रिस्क लिऊ, जिरोमा नि हुन्छ कुनै दिन। म धेरैचोटि भएको छु, लाखौँ देखेर पनि जिरोमा आएर पनि फेरि लाखौँ देखेको सिचुएसन धेरै छ।
लाइक अहिले पनि त हजुर 1 करोडको च्यालेन्ज त लिनुभएको छ, प्लस 12 लाखको लोन पनि छ। अनि त्यस्तो प्रेसराइज फिल गर्नु हुँदैन लाइक अब के गर्छु होइन?
हो त्यही कुरा म चाहिँ अब मेनिफेस्टिङमा बिलिभ गर्छु होइन, म मेनिफेस्ट पनि गरेर आउँछु, तर एक्सन पनि आफू लिन्छु है। मलाई अब भोलि के गर्ने भन्ने कुरा ग्लिम्स आउँछ क्या दिमागमा, भोलि के गर्ने त, कमसेकम बाहिर निक्लिउँ न होइन, बाहिर निक्लेपछि धेरै कुरा फिगर आउट हुन्छ। म अहिले पनि मान्नु होला बेलुका बेलुका जहिले एयरपोर्ट जाने गरेछ क्या, मलाई विदेश मन परेर होइन, मलाई विदेशबाट आउने मान्छे मन परेर हो क्या। किनभने नर्मली विदेशमा बस्ने मान्छेहरू कि त बिजनेस कि त टन्ने पैसा, त्यही स्पेसली त्यो एयरपोर्टको क्याफेवाला क्याटेगोरी क्या, मान्छे जाँदै जाँदैन नि, जान्छ त नर्मल, हामी जस्तो मान्छे हामी नर्मली जाँदैन, एयरपोर्टबाट आयो डाइरेक्ट घर। तर मैले आफ्नो टार्गेट अडियन्स चाहिँ ऊ बनाएँ क्या, कुरा गरेको देखेँ मैले यस्तो पनि केस भेटेको थिएँ हाम्रो भनौँ न डट डट दाई ठमेलमा he is crazy, टन्नै पैसा, म नाम खुलाउँदिनँ होइन, अनि is totally crazy हाम्रो दाईको कुरा गरेको। अनि दाईले 2016को एरामा करोड रुपियाँ खेलाउनु भएको थियो अरे क्या, दिनको 1-2 लाख रुपियाँ, 3-4 लाख रुपियाँ खर्च गर्नुहुन्थ्यो अरे दिनको। त्यो टाइममा यति धेरै पैसा थियो अरे, त्यो टाइममा जग्गामा इन्भेस्ट गरेको भए अहिले त्यसको भ्यालुएसन अरबमा हुन्थ्यो अरे, त्यति पैसा कमाउनु भएको थियो त्यो टाइममा। अनि पछि अब आफ्नो साथीलाई उहाँले लोन दिनुभएको, आफ्नो कजनलाई लोन दिनुभएको रहेछ। लोन भन्नाले मबाट खर्च हुन्छ, त मेरो 1 करोड 25 लाख रुपियाँ राख भनिदिनु भएछ क्या। अब मैले तपाईँलाई पैसा दिएँ अरे, तपाईँले पनि सकाइदिनु भयो क्या, 2-3 महिनाभित्रमा 1.5 करोड रुपियाँ सकाइदिनु भयो, इन्भेस्ट गरेर होइन यत्तिकै उडाएर, किनभने त्यो टाइममा लतै लागेको रहेछ क्या।
मान्छे नहुने, आफ्नो आफ्नो डिजायर जे कुराको पनि हुनसक्छ। कसैलाई रक्सीको होला, कसैलाई केटीको होला, कसैलाई के को होला। अनि त्यही पनि उसको कजनले उसलाई एक महिनाभित्र त्यो पैसा फिर्ता गरेको अरे, 1 करोड 25 लाख रुपियाँ। अनि यस्तै यस्तै कुराबाट चाहिँ लाइक मोटिभेसन आउँछ क्या। त्यो दाइहरू त 7-8 करोड 10 करोड डुबाएर पनि लाइक म सक्छु भनेर बसेछन् 40s 50sको मान्छे। म को हो त बे? म त सिड हो क्या, म त फुल्नै बाँकी छु होइन। 12 लाखले मलाई रोक्नै सक्दैन क्या। अब पैसाले पैसा जान्छ भन्छ, which is true भन्छ। एउटा रिजल्टको पनि एउटा रुल छ, म रिजल्ट पनि गइरहन्छु। म भनेको फेरि एक्सप्लोर विथ स्वस्तिक, नाम नै एक्सप्लोर छ मेरो। म जता नि भइदिन्छु, तर घुम्नेको बेसिसमा होइन। एक्सप्लोर गर्नु मेरो एउटै मोटिभ हो, त्यो बिजनेस।
के सिक्न मिल्ने?
म इन्डियाको पनि एउटा सानो स्टोरी सुनाउँछु।
हजुर।
म क्याफे खोल्नुभन्दा अगाडि इन्डिया गएको थिएँ 40,000 लोन बोकेर। अनि इन्डियामा गएँ, इन्डियन 20,000 to 24,000 INR होला मेबी एक्सचेन्ज गर्दाखेरि। म बिहान यहाँबाट 7 बजी एक्लै, नो मोटिभ, कता जाने के गर्ने। एउटा चाहिँ थियो, एउटा लखनऊबाट केटाहरू आएको थियो, उनीहरूलाई मैले 3-4 दिन घुमाइदिएको थिएँ। म गेम खेल्थेँ नि त पहिला, घुमाइदिएको थिएँ।
हजुर।
अनि अब कर्तव्य भन्छ नि त हाम्रो त नेपालीको त बानी, कसैले केही गरेछ भने हामी पनि गर्छौँ नि त भन्ने हुन्छ।
हजुर।
म इन्डिया गएर सरप्राइज दिन्छु सोचिरहेको, मलाई सरप्राइज दियो, कौन हो तिम्रो भनेर, मलाई चिन्दैन अरे क्या। लखनऊ जाने मान्छे म पुरै इन्डिया घुमेर आएँ कि, आधी इन्डिया घुमेर आएँ कि, 24,000 रुपियाँले नेपाली। अब त्यहाँबाट गोरखपुर जाने भन्यो, गोरखपुर गयो, होटेल त्यता रहेछ, 1400 किलोमिटर 1500 किलोमिटर पर थियो। अनि त्यहाँ मैले राति 2 बजी रुम लिएर सुतेँ। भोलिपल्ट मेरो त्यही एउटा गेमको साथी मलाई भेट्न आयो, मुझे रखोगे अपने पास भनेको, नहीं रख सकता, फ्यामिली नहीं मानेंगे भने। बुझेँ, सबैको आफ्नो फ्यामिली हुन्छ, बुझ्नुपर्छ। एक दिन दुई दिन भएको मैले खाना नखाएको। अनि मेरो एउटा इन्डियन केटा थियो क्या, एउटा गेममै बोलेर नि भैया भैया भन्थ्यो मलाई। अनि भाइ बहुत दिक्कत में 2-3 दिन हो गया, अच्छे से खाना भी नहीं खाया मैंने, मैं आता हूँ, म आउँछु भने। अनि ठिक है आप आ जाऊ, साउगर भन्ने ठाउँमा आउने रे। अनि म आधी बाटो पुगेँ झाँसी, झाँसीमा पुगेर आधी बाटो मेरो क्रस भइसक्यो।
हजुर।
फेरि कल गरेँ राति 2-3 बजी, म आधी स्टपमा आएँ, म बस चढ्दैछु भनेर इन्फर्म गरेँ, गर्नु त पऱ्यो। भैया म त पापा नहीं मान रहे। म त्यहाँ पनि फसेँ, मेरो पैसा गएको गएछ, 10,000 रुपियाँ त मेरो 2-3 दिनमै सकिनु लागिसक्यो होइन। अनि म हारै मानिसकेको थिएँ, म इन्डिया गएँ। अनि झाँसीको स्टेसनमा गएँ क्या, अनि मैले फर्स्ट टाइम ट्रेन देखेको। म लाइफमा कहिले पनि प्लेन पनि चढेको थिइनँ, त्यो प्लेन पनि एउटा कुरा छ। अनि ट्रेन देखेर कस्तो थियो क्या, कस्तो छुट्टै फिलिङ आएको क्या, अब फिल्ममा देखिरहेको। फेरि अब ट्रेनहरू भनेको ट्रेन नै हो नि त, नर्मल मान्छेले देख्दैन, काठमाडौँमा बस्ने गाउँतिर बस्ने मान्छेले देख्दैन। अनि ट्रेनमा मैले यति धेरै कन्ट्याक्ट घुमाएँ। एउटा पन्जाबमा केटा थियो, दुईचोटि धोका पाइसकेँ, तिनचोटि धोका पाइसकेँ, लास्ट ट्राई, अब भएन भने म नेपालै फर्किन्छु, म सक्दिनँ भने। अनि मैले कल गरेको लास्टमा चाहिँ ओके, मैले फर्स्टमा उसको बाबालाई कुरा गराउनु लागेँ, अङ्कल मैं आ रहा हूँ और मैं ऐसे हालत में हूँ, मुझे चला भी नहीं जा रहा भने। अनि आ जाऊ आ जाऊ बेटा भने क्या। म पन्जाब गएँ क्या। मेरो यात्रा जनकपुरबाट सुरु भएको थियो, गोरखपुरमा पुगेँ, गोरखपुरबाट झाँसी पुगेँ, झाँसीबाट पन्जाब, न्यु दिल्ली यताउता दिल्ली, पन्जाब पुगेँ।
कति वर्षको उमेरमा यो?
यो ठ्याक्कै योभन्दा अगाडिको फेब्रुअरी 8-9को कुरा हो, अगाडि वर्षको,
ए last year.
Last year February 8-9को कुरा हो। अनि पन्जाबबाट म पन्जाबमा गएको, I found a family, mummy बाबा नै हुन्छ अहिले पनि। म जाँदाखेरि उनीहरूको फ्यामिली कन्डिसन पुरै क्रिटिकल रहेछ क्या, it was really critical. मलाई कस्तो नराम्रो लाग्यो क्या, उसको बाबाको एक्सिडेन्ट भएर रहेछ, हातमा प्रब्लम, मम्मीको काम छुट्या रहेछ, छोराछोरी रहेछ उसको। मलाई दुःख लाग्यो क्या। त्यो दिन त म जसो तसो गरेर पल्टिदिएँ, निन्द्राको कारणमा गएर रक्सी खाएर पल्टिदिएँ। अनि भोलिपल्ट बिहान मलाई उठायो 11 बजीतिर, अनि खानासाना खाएँ, 6-7 दिन त्यहीँ बसेँ। म गएको भोलिपल्टदेखि नै उसको मम्मी बाबाको चेन्ज भएको क्या, सबै कुरा उल्ट पलट क्या। लाइक बाबाको हात बिग्रिरहेको थियो, ठिक भयो, मम्मीको काम थिएन, ठिक भयो। अनि म त्यो भिडियो पठाइदिउँला, त्यो उसको बाबाले मेरो खुट्टा मिच्दै क्या, you're God gifted बेटा, बहुत आगे जाओ, बहुत आगे जाओ बेटा भनेर भन्थ्यो क्या।
म इन्टेन्सली अहिले पनि म लास्ट इमोसनल हुन्छ यो कुरामा, किनभने म चाहिँ सेकेन्ड फ्यामिली पाएको थिएँ, पापा मम्मी नै हुन्थ्यो क्या।
हजुर,
मैले कहिले पनि त्यस्तो ट्रिटमेन्ट कोहीबाट पाएको थिइनँ कि लाइफमा।
अहिले पनि कुरा भइरहेछ उहाँहरूसँग।
मम्मी बाबासँगै बसेको अहिले पनि हुन्छ। मलाई के भन्छ भन्दा, इफ नेपालमा केही प्रब्लम भयो भने तिम्रो दोस्रो घर यता छ, सिधा हो, म केही पनि बोल्दिनँ, नसोधिकन आऊ, म मेरो घरमा आएर बस्छु, म राख्न तयार गर्छु। I found my second family. अनि त्यसपछि 6-7 दिन बसेँ, आफूलाई पनि अप्ठ्यारो लाग्यो क्या। अनि 6-7 दिन एउटा ठाउँमा बसिसक्यो। मेरो साथी फेरि हैदराबादमा रहेछ, मेरो कलेजमेट भनौँ न, कलेज साथी। अनि उसले पनि आउनु त भन्यो।
कलेजमा कसरी?
अब 11 12को कुरा, यहीँ पढ्थेँ म 11 12मा त यहीँ पढ्थ्यो, नेपाली नै हो कि।
यहीँ पढ्थ्यो पहिला? ए होइन, साथी हैदराबादको साथी यहीँ पढ्थ्यो? ए नेपाली नै हो।
अनि आऊ भन्यो कि मलाई, म गएर बसेँ। त्यो दिन के कुरा मिलेको थिएन, बाटोमा घुम्दा पनि सोचेँ क्या बेगरको लाइफ कस्तो हुन्छ, किन मैले त ग्राउन्ड लेभलदेखि नै कुरा बुझ्नुपर्ने छ। अनि ग्राउन्ड लेभलदेखि नै अब बेगरको लाइफ क्या।
के को लागि? ए बेगरको लागि।
अनि त्यो बेला जेन्युनली म भिडियोहरू पनि बनाउँदैन थिएँ, मसँग फोन पनि थिएन, राम्रो फोन थिएन। अनि त्यसपछि चाहिँ बेगरसँग गएको, म भोक भोकै थिएँ हैदराबाद जाने बेला, म भोक भोकै थिएँ, मेरो ब्यागमा बिस्कुटहरू थियो, मलाई मन पर्दैन थियो होइन त्यो टाइममा, मलाई भ्याल्यु थाहा थिएन नि त। मलाई बिस्कुट चाहिँ मन नपर्ने, जे भने खाइदिन्थेँ फेरि। अनि ब्यागबाट त्यो उसको बच्चाहरू हेरेँ, मलाई दुःख लाग्यो क्या, ब्यागबाट निकालेर त्यो बिस्किट दिएँ होइन। उसको बच्चाहरूले पानीमा चोप्दै कहाँ मजाले खाइरहेको क्या। म त्यो दिन बेगरसँग सुतेको, एक दिन म पुरै बेगरसँगै सुतेको क्या। अनि त्यो बेला लाइफको रियालिटीहरू धेरै कुरा थाहा पाउँछु क्या, उनीहरूलाई कति गाह्रो छ, उनीहरूले नचाहि नचाहि पनि बस्नु परिरहेछ, छँदै छैन, गर्नै सक्ने कन्डिसनमै नहुने रहेछ क्या। केही गर्नलाई पनि त एउटा चाहियो नि त, आइडिया चाहियो, पढेको छैन, पैसा चाहियो, छँदै छैन, के गरोस् त, मागेर नखाऊ भन्छ। त्यो स्टेजमा माग्नै पर्ने बाध्यता हुन्छ क्या। अनि त्यस्तै त्यस्तै गरेर हैदराबादमा पनि म 6-7 दिन बसेँ, अनि ओभरै भयो, नेपाल फर्किएँ। अब नेपालमा बसेर के गर्छु भने त्यो बेला चाहिँ मेरो थिङ्किङ आएको, इन्डियामा पनि मैले हेरेँ नि त मार्केटै छैन इन्डियामा, क्याफेहरूको मार्केट छैन जस्तो नेपालमा छ। ल
नेपालमा त अहिले टन्नै मार्केट छ नि त, सबै ठाउँ क्याफे नै खुलिरहेको छ।
तर एउटा कुरा
यो ठाउँमा अब यो क्वेसन पनि सोध्नु मन थियो मलाई, लाइक कतिको प्रेसर फिल हुन्छ भनौँ कि च्यालेन्जिङ, कतिको च्यालेन्जिङ छ क्याफेको लागि?
क्याफे लाइन हेर्दाखेरि
इभन जुन गल्लीमा गयो नि त्यहाँ क्याफे छ।
मुस्किल छ, कहिले चलाउँछ भन्ने डिपेन्ड गर्छ।
हजुर
अघि नै हामी एउटा चिया पसलमा गयौँ, नाम नभनौँ, उहाँहरूको फ्लो लास्टै राम्रो छ, उहाँहरूको 3टा आउटलेट छ, एउटा तिनकुने, एउटा कुपन्डोल, एउटा पूर्णचण्डी पाटनमा।
हजुर।
उहाँले मेरो हिसाबमा 2 वर्षको अन्तरालमै खोल्नु भएको, एउटा पुल्चोकबाट स्टार्ट गर्नुभएको थियो, पुल्चोकको क्लोज गरेर 3टा खोल्नु भयो। अनि त्यो दाइलाई हेर्दा नै मोटिभेसन, म एभ्रिथिङमा मोटिभ खोज्ने क्या, एभ्रिथिङमा कोही राम्रो गर्दैछ भने कसरी गर्दैछ भन्ने जिज्ञासा क्या, किन गर्यो भन्ने क्वेसन आउँदैन क्या मेरो, होइन किन कति कमाइरहेछ भन्ने हुँदैन, कसरी चाहिँ कमायो, केही त थियो होला। दाइहरूको राम्रो रेपुटेसन रहेछ सबैको अगाडि, पिआर राम्रो रहेछ, अनि दाइहरूको चल्न थालेपछि त्यहाँबाट आयो म्याग्नेट क्या। अब फेरि दुइटा केस छ है, अहिले मार्केटिङले मात्रै चल्छ क्या भन्ने पनि छैन, किनभने पिआर भ्याल्यु हो नि त, सधैँ मेरो पनि पिआर छ नि त, पर्सनल रिलेसन, त्यो मेरो मार्केटिङबाट आयो। तर दाइहरूको चाहिँ लिङ्क क्या, पहिलेदेखि क्याफेहरूमा काम गरेको लिङ्क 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 गरेर जताले पनि चलिदिने कि, पछि त मिडियाहरूमा पनि आयो, राम्रो भयो होइन। त्यसरी नै काम गर्नुभएको थियो, दाइहरूलाई हेरेर पनि मोटिभेसन आउँछ। त्यस्तै टपिकमा चाहिँ ल म पनि स्टार्ट गरिदिउँ। अनि तपाईँले भन्नुभयो च्यालेन्जेसहरू नि, क्याफे लाइनमा च्यालेन्ज it's quite hard भन्छु, किनभने त्यो फेजमा नि म कमाएर पनि नकमाउवाला फिल गरिरहेको थिएँ क्या, किनभने मैले कमाएको भनौँ भने कमाएको हो, तर कमाएको होइन क्या, पर्सनल केही बाँचेको थिएन नि त।
किनभने मैले मेरो सर्कलमा पनि धेरैजनाले क्याफे, धेरै नभनौँ 3-4 जनाले क्याफे नै खोलेका छन्, कतिले 4जना मात्रै, चारटैकोले 4जनाले बन्द गरिदिएको छ अहिले। त्यति च्यालेन्जिङ एउटा लाग्यो।
मैले अहिले प्राउडली भन्न सक्छु होइन, मैले भिडियो बनाएदेखि मेरो हिसाबमा 150 प्लस क्याफे खोलेको छ क्या मलाई हेरेर। र इन्सपिरेसन रूपमा मेरै एकजना कम्पिटिटर थियो, उसले भिडियो हेऱ्यो भने फिल गर्ला, तर मेरो क्याफेमा आएर उसले मलाई ब्लेम लगाएको थियो कि सर्भिस लेट भयो भनेर। त्यो बेला टन्नै प्याक हुने क्या क्याफे, सबैहरू मेरो एउटा सेफ थियो, मेरो सेफले यति धेरै काम गर्ने लास्टमा थियो क्या, अनि एक्लै सबै ह्यान्डल गर्दै थियो, लेट भयो उसको अर्डर अलिकति। अनि उसले भिडियोमा डाइरेक्टली म यस्तो यस्तो क्याफेहरूमा गइरहेको थिएँ, सबै ठाउँमा मैले सर्भिस लेट देखेँ, म आफै क्याफे खोल्छु अनि म त्यो कुरालाई रङ प्रुभ गर्छु भने ऊ 5-6 महिना टिक्न सकेन, ऊ डुब्यो। त्यही हो। अनि म कस्तो भन्दा म कहिले पनि हारेन अनि मान्छे। अब कोही अब भनौँ न, अब जेन्युनली भन्नुपर्दा मेरो फ्यामिली त अब अरू हेर्दा धेरै ठिक जस्तो लाग्छ कि म कहिले पनि आफ्नो दुःखलाई चाहिँ सबैभन्दा ठुलो दुःख मान्दिनँ, किनभने म गर्न सक्छु, मलाई थाहा छ कि that's my point होइन। अब कुनै मान्छे त दुइटा अप्सन हुन्छ क्या, मलाई चाहिँ दुइटै अप्सन दिएको हो, कि त छोडिदेऊ, सेक्रिफाइस गर आफूले आफूलाई, कि त स्पार्क देऊ क्या, त्यो जुन डिमोटिभेसन आएको छ त्यसले एउटा स्पार्क देऊ अनि काम गर, त्यो भन्नेवाला भएको हो। अब भन्नै पर्दा मैले खोलेँ, अब धेरैजनाको मिक्स्ड फिलिङ क्या, कसरी हो राम्रो काम हो त है, 19मा गर्दै हुनुहुन्छ। अनि अस्ति भर्खर 1 करोडको च्यालेन्ज पनि गरिरहेको थिएँ, त्यो 1 करोडको च्यालेन्जमा मलाई एउटा दिदीले ऱ्यान्डमली 10,000 रुपियाँ सेन्ड गरिदिनु भयो क्या, यत्तिकै क्या, भाइ you're doing a great job, मेरो तर्फबाट सानो कन्ट्रिब्युसन यो भनेर क्या। किनभने मिडियम निक्लिन्छ जस्तो लाग्छ क्या, करोड कमाउने आँट्नु पऱ्यो, मान्छेले 10,000 कमाउन एक महिना लाग्छ होइन, कहीँ न कहीँबाट मिडियम निक्ल्यो भने त बिजनेस लास्टै।
ब्याक टु होइन हजुरको क्याफेकै कुरामा होइन, बबलको कुरा भएको थियो।
बबलको कुरा गरौँ।
अहिले जुन भ्यालीमा काठमाडौँ भ्यालीमा क्याफेहरू जुन बबल भइरहेछ, यसको कारण के होला?
यसको कारण भनेको लहरको भन्छ नि हामी, एउटा लहरको भनेको हामी नेपाली भनेको मेरो हिसाबमा भेडा हो, म पनि भेडै हो, म पर्सनली पनि भन्छु होइन, कसैले के नराम्रो भन्नु खोजेको होइन। तर जब क्याफेको ट्रेन्ड स्टार्ट भयो नि, लगभग धेरै भएको छैन, 2-3 वर्ष भयो होला।
अहिले बिजनेस पनि के स्टार्ट गरौँ भन्दा सबभन्दा मान्छेले सबभन्दा पहिला क्याफे नै सोध्छ, त्यसपछि कपडा नै।
क्लोदिङ दुइटा हो, दुइटा सोच्ने हो।
हजुर, दुइटा।
तर त्यो बाहेक पनि धेरै फिल्ड मलाई थाहा छ कि होइन। तर मैले किन चुज गरेँ भन्दा त्यो टाइममा कम्पिटिसन मेरो लागि थिएन कि क्याफे खोल्थ्यो मान्छेले आफ्नो ठाउँमा ठिक छ। मैले स्टार्ट गर्दा मेरो हिसाबमा मैले जस्तो कन्टेन्ट बनाउने मान्छे थिएन होला मेबी है। फर्स्टमा हाम्रो नेपाली केटा ब्रदरहरूले स्टार्ट गर्नुभएको थियो डे 1 डे 2 सिरिज होइन। त्यसपछि मैले चाहिँ पुरै रिलेटेबल बनाइदिउँ न त कुरालाई, म दुःख देखाउँछु कसरी मैले स्टार्ट गर्छु, किनभने मसँग पैसा छैन, यो जिरोबाट कसरी गर्छु। मलाई पछि हेर्दा पनि आफूलाई अचम्म लाग्छ कि यहाँबाट आएको छु, अब हारेर त के हुन्छ त, अझै गर्न बाँकी छ भन्ने मोटिभेसन आउँछ नि त। अनि त्यसरी क्याफे स्टार्ट गऱ्यो, अनि धेरैजनाले स्टार्ट गर्यो। अब कतिको चल्यो कतिको चलेन, आफ्नो आफ्नो ठाउँमा कसरी चलाउनेमा डिपेन्ड गर्छ क्या, कसले बनाउँछ भन्दा पनि कसरी चलाउने कसले चलाउँछ भन्ने कुरा हो क्या। अब कुनैको सुनसान ठाउँमा पनि राम्रै चलिरहेछ, कुनैको मेन ठाउँमै भएर पनि धौधौ परिरहेको छ होइन। मेन कुरा भनेको एक्जिक्युसन जस्तो लाग्छ मलाई, कसरी तिमीले एक्जिक्युट गर्छौ प्लान। मान्छेले फर्स्टमा भन्छ, मान्छे के हेर्दैन, भित्र चाहिँ त एम्बियन्स हेर्छ क्या, त्यसपछि जे पनि कुरा आउँछ। एम्बियन्स मन पऱ्यो भने मान्छे बस्छ। दोस्रो कुरा भनेको स्टाफ, कसरी स्टाफ अगाडि आउँछ कुरा गर्छ। तेस्रो कुरा भनेको फुड, स्टाफले मगाएपछि त फुड आउँछ नि त। मान्छेले फुड इम्पोर्टेन्ट भन्छ, फुड थर्ड क्याटेगोरीमा आउँछ क्या।
फर्स्टमा एम्बियन्स भन्नुभयो होइन, सेकेन्डमा स्टाफको बोलचाल, थर्डमा फुड।
स्टाफको बोलीचाली, थर्डमा फुड, त्यसपछि ओभरअल एक्सपिरियन्स क्या। फुड खाइसकेपछि टेस्ट कस्तो थियो त, त्यसपछि एम्बियन्स कस्तो लाग्यो, एउटा भर्डिक्ट निक्लिन्छ। That is the first impression and last impression. अब उसले डिसाइड गर्न पायो क्या, भोलि यो ठाउँमा मेरो साथीलाई बोलाउने कि नबोलाउने, अनि कनेक्टेड हुँदै जान्छ, म्याग्नेट बन्दै जान्छ। उसले अर्को साथीलाई लिएर आउँछ, उसको साथीलाई नि सेम इन्भाइरोमेन्ट मन पऱ्यो भने। अनि हाम्रोमा चाहिँ धेरै सेन्टहरूसँग खेल्ने भन्ने कुरा हुन्छ, सो इन्भाइरोमेन्टलाई कस्तो स्मेल दिने होइन, मान्छेलाई हरेकचोटि एउटै एक्सपिरियन्स आओस् क्या, भित्र सिधा लुबेन्समा चाहिँ छुट्टै स्मेल छ है।
हजुर।
त्यो चाहिँ एउटा कुरा छ, राख्ने कुरा छ हाम्रो। अनि मान्छेलाई चाहिँ फिल होस्, एउटा मधुर गाना बजिरहेको होस्, स्टेज होस्, मान्छेहरू गाइरहेको होस्। त्यो मलाई चाहिँ लाइक त्यो चिच्याउनुवाला गीतहरू मन पर्दैन, मलाई स्मुथ जाओस् सबै कुरा, किनभने म आफै शान्त मान्छे, मलाई रिस हत्तपत्त चाँडै उठ्दैन। तर उठेपछि चाहिँ लाइक इगोमा जान्छ, इगो भएपछि म पुरा गरेर छाड्छु क्या। मैले कसैले रिस उठिरहेको छ भने म आफूले आफूले इगो दिन्छु अनि पुस गर्छु क्या। म कसैसँग झगडा गरेर मलाई अगाडि बढ्नु छैन, किनभने अब यो ठाउँमा आइसकेपछि मलाई पनि मेरो भ्यालु थाहा हुनुपर्छ क्या, म कसरी बोल्ने कसरी के गर्ने भन्ने कुरा।
लाइक मैले अघि डिसिप्लिनको कुरा भनेको थिएँ नि त, लाइक हजुर कसरी आफूलाई डेली बेसिसमा मोटिभेट र डिसिप्लिन राख्नुहुन्छ र हाम्रो अडियन्सहरूलाई कसरी केही भन्न चाहनुहुन्छ, लाइक केही गर्नु छ भने स्टार्ट गर्नु छ, आफ्नै नेपालमै बसेर केही गर्नु छ भने के गर्दा राम्रो हुन्छ?
पहिला त उठ्नु पऱ्यो बेडबाट। अहिले पनि मेरो भिडियोमा धेरैजना सुतेरै हेर्नु भएको छ होला मेबी, अब सबैले भन्दैन किनभने
भयो नि त, अघि नै भनेको होइन मैले, प्रायः जसो मानिसहरू डिस्ट्र्याक्टेड छ क्या।
डिस्ट्र्याक्टेड होइन, फेरि त्यो नभए पनि अब वर्ल्ड चल्दैन भन्छु क्या, किनभने म त कन्टेन्ट क्रिएटर, मलाई भ्युज चाहिन्छ, सबैजना उठ्यो भने मेरो भ्युज चल्दैन भन्ने कुरा आउँछ नि त, हो सिम्पल कुरा। तर म भन्छु इफ गर्ने सबैले गर्छ भन्छ छैन है, फेरि सबैले गर्छ भन्छ छैन, कसलाई म्यान्युअली त कामै गर त यही गर भनेर काम गरेर पनि मान्छेलाई जबै मनपर्छ क्या। मैले 100% मान्छेसँग भनौँ न 100 जनासँग क्वेसन सोधेँ भने तपाईँलाई बिजनेस मनपर्छ कि जब मनपर्छ, कहिले मिक्स फिलिङ भन्छ, मलाई 50-50 हो। कसैले म 60% 70% जबै गर्न प्रिफर गर्छु र स्टेबिलिटी हुन्छ, राम्रो इन्कम गरिरहेको छन्, कहिले 1.5 लाख 2 लाख रुपियाँ उनीहरूलाई स्टेबल छ होइन। अब कसैको पैसा नभए पनि सपना ठुलो हुन्छ, जस्तो मेरो म धेरै ठुलोको सोध्छु क्या, कमसेकम 20-30% होस्, that is enough for me के होइन। त्यही मोटिभले चाहिँ अब बढ्ने हो। पहिला कुरा भनेको बेडबाट उठ्नु पऱ्यो, माहौल हेर्नु पऱ्यो, बरु चिया नै पिउनु जाऊ यार, कतै जाऊ, तिमीले फर्स्ट मान्छे भेटाउलौ तिमीभन्दा बढी कमाउने, 10,000 कमाउला महिनामा, त्यो मान्छेको अर्को साथी होला 20,000 कमाउने, त्यसको सिनियर होला, उसले त ठुलो मान्छे चिन्छ, लिङ्क बनाउँदै जाने। मैले फर्स्टमा काम गर्दाखेरि मैले 5,000 कमाउने मान्छे मलाई ठुलो लाग्थ्यो क्या, त्यसपछि लाख कमाउने मान्छे, करोडौँ कमाउने मान्छेसँग पनि कुरा गरेँ मैले होइन। त्यसपछि त्यो कुरा नगरौँ। र अरबसम्म पनि मान्छे देखाएको छ नेपालमा, विनोद चौधरीभन्दा धेरै ठुल्ठुलो मान्छे नेपालमा एक्जिस्ट गर्छन्, धेरै ठुल्ठुलो, ब्ल्याकमा होस् व्हाइटमा होस्, व्हाइटमा त पोसिबलै छैन लेनदेन गरेर आफ्नो सबै कुरा हिडन राख्छन्। अहिले पनि म धेरैजना कनेक्टेड हुन ट्राई गर्छु, भिडियोमा आउनु नि त भन्दा नै भन्छन्, किनभने उनीहरू आफ्नो पर्सनल लाइफमा ठिक छ कि। मलाई अब डिबेट त गर्नु मन पर्दैन होइन, तर म आफ्नो लागि छु क्या, कुन कुन लेभलसम्म जान सक्छु, आफूलाई आफ्नो लिमिट थाहा हुनु पऱ्यो, जुन लेभलसम्म जान सक्छु क्या, कुन बेला ब्रेक स्टप लाउने हो, कुन बेला म गलत छु सही छु थाहा हुनु। अब चोरले पनि त होइन, चोर साथी बनायो भने मैले आज यति चोरेँ भने तपाईँले वानै भन्छ क्या, नचोर भन्दैन क्या, हो कि नै? भन्नु खोजेको त्यही कुरा हो क्या। सबै कुरा भएपछि त दुनियाँ चलिरहेछ, पुलिस छ त चोर छ होइन, मर्निङ बिहान छ त बेलुका छ, उफ्रियो भने मान्छे झर्छ, त्यो लेखेकै कुरा हो। त्यो कुरालाई हामीले चेन्जै गर्न सक्दैनौँ। कति हदसम्म चेन्ज गर्छौँ? अहिले केसहरू पनि चलाएको छ त, अहिले केस यताउता होइन, भाइरल केस पनि चलिरहेको छ। त्यो भन्नु खोजेको एउटा हदसम्म कन्ट्रोल गर्न सकिन्छ, तर सबैको माइन्ड एउटै हुँदैन क्या। एउटै मान्छेलाई हजारचोटि एउटै ज्ञान दियो पनि त्यो मान्छे नसुध्रिने पनि हुन्छ, कहिले एउटै कुरामा हो कि मैले गलत गर्दैछु सेल्फ भनेको यो भिडियो हेरेर मोटिभेटेड पनि होला नि धेरैजना। मैले भनेको चाहिँ एकचोटि भिडियो हेरेर मोटिभेटेड हुनुभन्दा लाइक आफूले आफूलाई स्पार्क दिने कुरा खोजिरह भन्छु क्या। तिम्रो फ्यामिली प्रब्लम होला, तिम्रो एउटा सपना होला, एउटा स्पार्क दियोस् क्या, म त उठ्नुपर्छ, गर्नुपर्छ। म अहिले पनि राति निन्द्रा लाग्यो भने च्याट जिपिटीमा जान्छु, मेरो प्रब्लम्सहरू लेख्दै बस्छु क्या, अनि यतिकै सोल्युसन खोज्दै म हिन्दीमा कुरा गर्छु, हिन्दी इङ्ग्लिसमा, मलाई कम्फोर्टेबल लाग्ने ल्याङ्ग्वेज हो क्या होइन। त्यसरी म कुरा गर्दै बस्छु, त्यसपछि मैले आफ्नो क्ल्यारिटी पाउँछु क्या। म जोडियाक साइन हेर्छु, मेरो एस्ट्रोलोजी हेर्छु, पढि पनि रहेको छु होइन।
विश्वास गर्नुहुन्छ एस्ट्रोलोजीमा?
एस्ट्रोलोजीमा म विश्वास गर्छु।
एस्ट्रोलोजीमा बढी विश्वास गर्नुहुन्छ कि मेनिफेस्टेसनमा?
मेरो मिक्स छ है। म चाहिँ अब मेनली भन्नुपर्दा युनिभर्सको लमै हेरिरहेको छु। अब युनिभर्स अब साइन्सले के भन्छ भन्दा बिग ब्याङ थ्योरी छ, साइकोलोजीले भन्छ यो त पहिल्यै भएको कुरा हो, थर्डले भन्छ नास्तिक, कुनै पनि मतलब अर्थै छैन, फोर्थ भनेको युनिभर्स, युनिभर्स न अन्त्य न सुरुवात के।
मेनिफेस्टेसनमा पनि मेनिफेस्ट गर्नुहुन्छ कि हार्डवर्कमा बिलिभ गर्नुहुन्छ?
म दुवै। फर्स्टमा मेनिफेस्ट गर्छु, एउटा आउटकम आउँछ भन्ने एउटा फिल हुने बित्तिकै म त्यो कुरामा लागि पर्छु। जब मैले थाहा पाउँछु नि सेन्सलेस भएर
त्यो त manifestation with hard work.
Priority म त्यसलाई दिन्छु है। पहिल्यैदेखि प्रायोरिटी दिइरहेको कुरा त्यही हो, किनभने मैले नसोचेको भए मैले गर्दैन थिएँ, सोचेरै गरेँ अन्त एभ्रिथिङ। एउटा कुरा के बुझ्नुपर्छ भन्दा हामी ह्युमन होइन, सबको आफ्नो आफ्नो नेचर, सबजना आफ्नो ठाउँमा ठिक। म तपाईँको लागि नराम्रो हुनसक्छु, तर तपाईँ आफ्नो लागि ठिक हुनुहुन्छ, म आफ्नो लागि ठिक छु। त्यही भएर इज्जत हुने मान्छेले अरूको बेइज्जत गर्दैन होइन। आफू सही ठाउँमा छौ भने सबैलाई हेल्प गर, सबैलाई चाहिँ गर, तिमी हेल्प गर क्या, जस्तो मन प्युरिफाई राख, कसैको नराम्रो नसोचिकन काम गर होइन। मलाई चाहिँ त्यो बनाउनु मन छ क्या, तर हाम्रो नेपाली समाजले दिँदै दिँदैन क्या। तँसँग पैसा कम छ भने म तँलाई डोमिनेट गर्छु, तँलाई म अझै डराउँछु, तँलाई काम गराउँछु।
अब नर्मल म जब गर्न गएँ अरे, 10-15 हजार पाउँछु, ठुलो ठाउँमा काम गर्न गयो, एक्सपिरियन्स चाहिन्छ, होइन? त्यो प्रब्लम छ नि त नेपालमा। कि त ठुलो ठाउँमै एकचोटि मौका दिने हो कि इन्टर्नसिप राख्ने हो कि, त्यो कम्पनीले सोच्नुपर्ने कुरा हो। राख भन्छु। जब नभइकन पनि फेरि चल्दैन नि दुनियाँ, सबैले बिजनेस गर्नु थालेर भन्नुहोस् त, जब गर्ने मान्छे पनि चाहिन्छ क्या।
चाहिन्छ।
तर पैसा कति पाउँछ भन्ने कुरा पनि त फिगर आउट गर्दै जानु पऱ्यो। 10-15 हजारले लाइफ चल्दैन।
तपाईँलाई थाहा छ कि नै, नेपालमा नपढेको लेखेको भन्दा बढी पढे लेखेको मान्छेहरू बेरोजगार छन्।
हजुर।
यो हाम्रो एजुकेसन सिस्टम भनौँ कि सरकारको।
एक्ज्याक्टली। मेरो एउटा साथी थियो इन्डियन, असलम भन्ने।
हजुर।
अहिले दुबईमा छ। नेपालमा बसेर उसले फलफुल बेचेर 40-50 हजार फाइदा लिन्थ्यो क्या ठेलामा क्या। अब त्यहाँ हेर न, मान्छे जब गरिरहेछ, उसको त फिक्स्ड क्या। मेरो पिए पनि मेरो 40-50 हजार रुपियाँ आउँछ भनेर मलाई भन्थ्यो क्या। उसलाई त्यो पैसा कम लाग्थ्यो त्यो टाइममा, मलाई त्यो धेरै ठुलो लाग्थ्यो। तब काम गर्दै गएँ, मान्छेको एक्सपेक्टेसन डिजर्भ हुन त हो, पैसा भनेको मान्छेको धेरै त्यो क्या, मान्छेले मान्नुपर्छ भन्छ पैसालाई। तर मेरो पोइन्टमा चाहिँ के भन्दा खर्च गर्दै गएर प्रफिट गर्दै गएर, आज 30 रुपियाँ खर्च गरेछौ, 30,000 खर्च गरेछौ अरे, तर तिम्रो 70,000 चाहिँ प्रफिट भइराख्नु पऱ्यो, होइन? मान्छेले कहिले पनि बचाउँछ भनेर पैसा बचाउन सक्दैन क्या, चाहेर पनि। कि त एफडीमा हाल्यो भने छुट्टै कुरा, होइन? निकाल्नै पाउँदैन 5-7 वर्ष, त्यो आर्ट लिएर गऱ्यो भने एफडीबाट पनि के नै आउँछ र?
त्यो त रिस्क जसरी
मेन भनेको रिस्क कि बिजनेस गर, जब गर, आफ्नो ठाउँमा ठिक हो, तर कसरी गर्छ भन्ने कुरामा डिपेन्ड गर्छ है। त्यही हो, मेसेज त्यही दिनु छ मलाई। एट the and if तपाईँहरू पनि आफ्नो कम्पनी छ भने सकेसम्म स्यालेरीमा चाहिँ कम्प्रोमाइज नगरिदिनु होला। एउटा बरु फ्री will क्या। मेरो सेफलाई मैले कसरी स्यालेरी दिन्थेँ भन्दा, कति कति पनि छैन होला त्यो रुल, होइन? मैले चाहिँ सरकारी स्यालेरी 17,500 म तिमीलाई दिन्छु नै दिन्छु, होइन? त्यो बाहेक जस्तो तिम्रो पर्फर्मेन्स छ म त्यसरी थपेर दिन्छु। मैले फर्स्ट मन्थमा 25,000 दिएँ। कतिचोटि त हामी मन्थली बेसिसमा माइन्ड फ्रेस गर्नलाई घुम्न जान्थ्यौँ, सुकुटे स्यान्डी बिचहरू घुम्न जाने हरेक महिना क्या। एक दिन चाहिँ क्लोज नै हुन्थ्यो। 20,000 खर्च गर्ने, 10-20 हजार खर्च गर्ने, त्यो आफ्नो चोइसमा ठिक हो, होइन? माइन्ड फ्रेस हुन्थ्यो, काम गर्न अझै मोटिभेसन आउँथ्यो। भोलिपल्ट सबजना एनर्जी भयो है त, आज चिल गऱ्यो, अब 30 दिन राम्ररी काम गर्ने, फेरि एउटा मोटिभ, त्यो मोटिभ लिएर हिँडेको थियौँ क्या। एक दिन चाहिँ सुकुटे जानुपर्छ, स्यान्डी जानुपर्छ, त्यो मोटिभसँग काम गरे हो। अनि स्यालेरी पनि मैले कहिले पनि कम्प्रोमाइज गरेन। 2-3 महिना मेरो भने नि क्याफेको विक स्टे चल्दाखेरि ग्याप भयो, तर मैले त्यही स्टेटमा मसँग जब पैसा आयो, मैले 60,000 तिरेर पठाएको सेफलाई। त्यही नै अहिले पनि के भन्छ भन्दा, तिमी जुन बेला मलाई बोलाउँछौ म आफ्नो काम छोडेर तिम्रो लागि आउँछु भन्छ। ट्रस्ट जितेको क्या। धेरैजनाले मलाई ट्रस्ट गर्नुहुन्छ, म धेरै नै छु। अब मेरो प्लान त्यही हो, म ऋण क्लियर गर्छु लोनबाट, जब म बाहिर निक्लिन्छ अनि स्पाइक आउँछ, मेरो नेक्स्ट स्पाइक आउँछ, त्यसपछि म कसरी कमाउने भन्ने लाग्छु। अहिले मोटिभ भनेको पैसा कमाउने, सबैको मोटिभ। पैसाले केही दिन सक्दैन, होइन? पैसाले केही दिन सक्दैन भन्नेहरू त्यो पैसाकै कारण त हामी पछाडि छौँ नि यार। तपाईँ पोडकास्ट किन गरेर एट the and लास्टमा पेट पालौँ न त, अहिले नपाले पनि लङ टर्ममा पेट पालौँ न त। सबैजना आफ्नो पेटको लागि भागिरहेको, सबैजना, each and every one क्या, ब्याक्टेरियासम्म पनि क्या। सोच्ने हो भने त, डिपली सोच्ने हो भने त ब्याक्टेरिया, एभ्रिथिङ। यस मोटिभ माइन्ड सफा हुनु पऱ्यो, गर्न जरुरी छ। तिम्रो लाइफ हो, बिग्रिन मन छ भने बिग्र, तर लिमिट थाहा हुनु पऱ्यो क्या। इभन समटाइम्स हुक्का सिगरेटहरू पिउँछु म, डिस्क्लोजली भनिदिन्छु, मलाई धेरैजना देख्नु पनि भएको छ, होइन? किनभने सबैको आफ्नो प्रब्लम हुन्छ। हुन त हो, ट्याकल गर्ने धेरै बेसी, तर मलाई गर्नै छैन। मलाई थाहा छ कुन बेला मलाई छोड्नुपर्छ, त्यही हो।
हजुरले आफ्नो बाल्यकालदेखिको यहाँसम्मको जर्नी र हजुरले जुन समस्याहरू फेस गर्नुभयो, त्यो समस्याहरू धेरैको लागि इन्सपाइरिङ छ भन्ने मलाई लागिरहेको छ। अनि यो आजको एपिसोड पनि हाम्रो धेरै आउटपुट आएको भिडियो छ। धेरैले हाम्रो केही सिक्नु भयो होला भन्ने आशा छ मलाई।
हजुर।
यहाँ आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
Thank you so much for coming.
Bye.